धुलीखेलमा जन्मिएर सर्लाहीमा हुर्किएका यी हुन् कलाकार विनोद श्रेष्ठ। बुवा आमाको चार सन्तान मध्येका सबैभन्दा जेठा छोरा हुन् विनोद श्रेष्ठ। विनोद सानैदेखि कलाकार बन्ने चाहना राख्थे। विनोदको मनमा सधैँ उब्जिएको एउटै प्रश्न, टिभीभित्र मान्छे कसरी छिर्छन् होला, यतिका मान्छे यति सानो टिभीमा कसरी अटाएका होलान्, हो यस्तै यस्तै कुराहरूले उनको मनमा बास गरिरहेका हुन्थे। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ विनोद आफ्नो सपनालाई निरन्तर पछ्याउँदै गए। 2054 सालमा नागरिकता बनाउन धुलीखेल आएका विनोद त्यसै बेला कलाकार बन्न काठमाडौँतिर हानिए। त्यसपछि सुरु भयो विनोदको कलाकारिता जीवन। विनोद व्यापारिक घरानाका छोरा थिए। विनोदको बुवा व्यापार गर्नुहुन्थ्यो। आफू व्यापारी भएकै कारण पनि बुवा विनोदलाई व्यापारी बनाउन चाहन्थे। तर विनोदको सपना पैसा कमाउने भन्दा पनि नाम कमाएर सारा नेपालीको मनमा राज गर्ने थियो। त्यति बेला कलाकार बन्न त्यति सजिलो कुरा थिएन। अझै कलाकारिताबाट पैसा कमाउनु त परेको कुरा। कला क्षेत्रमा काम गरेको 4 वर्ष भइसक्दा पनि विनोद सफल बन्न सकेका थिएनन्। त्यसपछि घर पुगेका विनोदलाई बुवाले कति कमाइस् भनेर सोद्धा विनोदले दिने जवाफ पनि पाएनन्। तर विनोदले अझै पनि हार मानेका थिएनन्। बुवाले छोरालाई व्यापारी बनाउन चाहे पनि आमाले भने विनोदको सपनालाई नै पुरा गर्न सल्लाह दिन्थिन्। आमाले दिएको आशीर्वादपछि काठमाडौँ आएका विनोदलाई त्यसपछि लक नै लाग्यो। उनलाई त्यसपछि कामको कहिल्यै कमी भएन। त्यसपछि टेलिभिजनको पर्दामा विनोदको एक छत्र राज नै चल्यो। विनोद यति बेला टेलिसिरियल टुहुरी र कान्छीबाट निकै नै चर्चामा छन्। कान्छीमा विनोद सागरको साथीको भूमिकामा देखिएका छन्। सागर र विनोद पर्दामा देखे जस्तै 15 वर्ष अगाडिदेखिका अत्यन्तै मिल्ने साथीहरू हुन्। यति बेला श्याम र सागर कान्छीलाई खोज्नको लागि भौतारिरहेको दृश्य कान्छीमा देख्न सकिन्छ। भिडियोलाई सबैले सेयर गरिदिनु होला है।
अनि मेरो जिन्दगीको पहिलो कमाइ भनेको त्यो 1500 हो। आमा बित्नु भइसकेपछि 13 दिनको काम सकिसकेपछि म लगभग लगभग एक हप्ता घरबाटै निस्किनँ। मलाई संसारै विरक्त फिल भयो क्या, के रहेछ त आखिरी जस्तो महसुस भयो। किनभने जो मलाई माया गर्ने र मैले माया गर्ने मान्छे नै नरहेपछि अब म को भनेर चाहिँ हिँड्ने हो र, यो केही पनि होइन। किनभने फेरि मेरो कलाकारिता क्षेत्रमा मैले गरेको कामहरूमा धेरै खुसी हुने आमा नै हुनुहुन्थ्यो क्या फेरि। अनि अब मेरो लागि खुसी हुने भने मान्छे नै छैन, अब रहेन भने मैले क्षेत्रमा नि के गरेर के चाहिँ हुन्छ र जस्तो पनि भएँ म एक हिसाबले। र उहाँसँग चाहिँ मेरो लगभग लगभग तपाईँको दोस्ती चाहिँ 62-63 सालदेखिको दोस्ती हो। म अलिक कठोर स्वभावको छु होइन, पीडा त मलाई हुन्छ तर आँसु झरिहाल्दैन मेरो।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ फ्रेममा देखिसक्नु भएको छ, मेरो हाइलाइट्स पनि हेरेर थाहा पाइसक्नु भएको छ। पक्कै पनि विगत लामो समयदेखि कला क्षेत्रमा रहिरहनु भएको छ। तपाईँसँगै तपाईँको घर आँगनमा बस्न सफल, तपाईँको मनमुटुमा बस्न सफल कलाकार विनोद श्रेष्ठ हुनुहुन्छ। धेरैवटा गीत म्युजिक भिडियोमा उहाँले मोडलिङ गर्नुभएको त्यो पुरानो समयमा पनि तपाईँले हेर्दै आउनुभएको छ र अहिले कान्छी टेलिश्रृङ्खलाबाट अझै धेरै चर्चा बटुल्न सफल हुनुभएको छ। आज विशेष विशेष कुराकानी रहनेछन् विनोद श्रेष्ठको जीवनीको विषयमा पनि आज हामी अलिकति कुराकानी कोट्याउँछौँ। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ दाई, नमस्ते।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ?
सर्वप्रथम सबैभन्दा पहिला धन्यवाद हाम्रो मधुजीलाई, यसरी दुई शब्द चाहिँ तपाईँको अनलाइन तुफान च्यानल मार्फत चाहिँ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र सबै दर्शकवृन्दमा म कलाकार विनोद श्रेष्ठको तर्फबाट न्यानो अभिवादन।
पक्कै पनि अलि लामो समय अगाडि जुन टेलिभिजन खोल्दाखेरि पनि टेलिभिजन च्यानलमा तपाईँ नाचेको भिडियोहरू प्राय प्रशस्त मात्रामा देख्न पाइन्थ्यो। बिचमा केही समय तपाईँलाई देख्न पाइएन हामीले। अहिले फेरि त्यो पुरानो गतिलाई निरन्तरता दिनुभएको छ होइन?
हजुर,
के केमा व्यस्त हुनुहुन्छ आजभोलि धेरै जस्तो?
अहिले म अब यो जुन समय छ, यो समय अलिकति अलि अप्ठ्यारो समय चलिरहेछ भनौँ, यो सारा विश्वभरि नै। त्यसले गर्दाखेरि सबैको पेसामा चाहिँ अलिकति असर गरेको छ र हाम्रो पेसा पनि अछुतो हुन सकेन। त्यसले गर्दाखेरि चलचित्रहरू बन्न अलिक कम छ र चलचित्र प्रदर्शन गर्नलाई पनि अलिक हम्मे हम्मे छ अहिले यो स्थितिमा। त्यसले गर्दाखेरि अहिले चाहिँ अब फाटफुट म्युजिक भिडियोहरू गरिरहेको छु। त्यसपछि दुईवटा अब कलाकार भइसकेपछि अब एउटा कलाकारिता प्रदर्शन गर्ने ठाउँ त खोज्नु पर्यो भनेर आफूसँग भएको कुरा त दिनु पर्यो भनेर चाहिँ दुईवटा टेलिसिरियलमा चाहिँ वेब सिरिज भनौँ न यसलाई होइन, त्यसमा व्यस्त छु म। एउटा म टुहुरी भन्नेमा छु, जुन चाहिँ हाम्रो शिव शर्मा सरले चाहिँ डिरेक्सन गर्नुहुन्छ। र अर्को हालसालै म चाहिँ कान्छीमा चाहिँ अलिअलि व्यस्त भएको छु, कान्छीमा काम गरिरहेको छु अहिले।
पक्कै पनि कान्छीमा सागरको साथी भएर चाहिँ काम गरिराख्नु भएको छ। टुरीमा पनि त्यसै गरी काम गरिरहनु भएको छ। विभिन्न म्युजिक भिडियोमा पनि हुनुहुन्छ र विशेष गरी आज हामीले तपाईँलाई म्युजिक भिडियोकै सेटबाट फेला पारेका छौँ होइन?
हस्,
आज चाहिँ गीतकै सुटिङ छ जहाँसम्म मलाई लाग्छ होइन त?
आज गीतको हजुर।
धेरै दर्शकहरूलाई खुल्दुली लाग्न सक्छ, विनोद श्रेष्ठ को हुनुहुन्छ होला, पर्दामा हामीलाई मनोरञ्जन दिनुहुन्छ, उहाँको व्यक्तिगत के होला, कहाँ होला उहाँको घर, कति भयो होला कला क्षेत्रमा आउनुभएको, कति यति लामो समयदेखि सङ्घर्ष गर्दा गर्दै होइन, यो उहाँ विनोद श्रेष्ठको सङ्घर्षका कथाहरू सुन्न पनि धेरै दर्शकहरूले चाहिँ त्यो खालको कमेन्ट प्रतिक्रियाहरू चाहिँ दिएको हामीले पाएका छौँ।
हजुर हजुर।
आज अलिकति खुलस्त रूपमा भनिदिनु त, ठ्याक्कै कुन ठाउँमा जन्मिनु भयो दाइ?
मेरो जन्म भनौँ अथवा पुर्खौली घर भनौँ, मेरो धुलिखेल हो। धुलिखेलमा चाहिँ मेरो जन्म भएको र अहिले पुर्खौली घर पनि मेरो धुलिखेल नै हो। र अहिले हालसाल चाहिँ मेरो बसाइ भनेको चाहिँ महाराजगञ्जमा छ, चक्रपथ महाराजगञ्ज त्यता छु।
कस्तो परिवारमा जन्मिनु भयो दाइ तपाईँ? खास धुलिखेलमा बाबा आमा के गर्नुहुन्थ्यो, कसरी हुर्किनु भयो बाल्यकालमा, कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ, अलिकति त्यता सम्झिनु न।
यस्तो छ, अब मेरो बुवा चाहिँ अब हामी नेवार भएको कारणले, म श्रेष्ठ भएको कारणले नेवार भन्ने बुझिहाल्नुभयो। त्यसले गर्दाखेरि मेरो बाबा चाहिँ व्यापारी हुनुहुन्छ, हाम्रो कपडा पसल छ। र अब सानोमा म ठिकै थिएँ, त्यति साह्रो ऊ पनि होइन जस्तो, तर सानैदेखि चाहिँ अभिनयमा रुचि राख्ने र सानैदेखि हुन्छ नि अब यो कलाकारिता सम्बन्धी चाहिँ म चाहिँ रुचि राखेर अगाडि बढ्ने व्यक्ति थिएँ सानैदेखि नै। तर अब भगवान्ले चाहिँ अब यही क्षेत्रमा चाहिँ मलाई जुराइदियो भनौँ होइन। त्यसले गर्दाखेरि म आफूले आफूलाई भाग्यमानी सम्झन्छु, किनभने धेरै कम मान्छेको चाहिँ इच्छा अनुरूपको पेसामा सफलता हासिल हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छे भाग्यमानी हो जो मान्छे चाहिँ आफूले इच्छाएको पेसामा चाहिँ आफ्नो कालान्तर जीवन चाहिँ यापन गरेर चाहिँ अन्त्य हुन सकोस् जस्तो लाग्छ मलाई। र त्यो हिसाबले चाहिँ म आफूलाई भाग्यमानी ठान्छु।
पछिल्लो समय कान्छीमा पनि तपाईँ जानुभयो, जुन चाहिँ एकदमै धेरै दर्शकले मन पराइदिनु भएको छ होइन?
हजुर हजुर, thank you. हजुर,
ठ्याक्कै कलाकारिता क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो दाइ?
म कला क्षेत्रमै भनेर लागि परेको चाहिँ 2054 सालदेखि हो। 2054 सालदेखि, 54 सालदेखि चाहिँ एकदम पुरै म कलाकारै बन्छु भनेर लागि परेको हुँ 54 सालदेखि चाहिँ। र त्यसमा चाहिँ मैले धेरै अब उतार चढावका कुराहरू धेरै छन्, तर मैले चाहिँ 54 सालमा जब म काठमाडौँ आएँ, आइसकिसकेपछि मैले सांस्कृतिक संस्थानमा 55 र 56 सालको एक वर्षको अभिनय प्रशिक्षण लिएँ। र त्यस पश्चात सँगसँगै फेरि मैले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा चाहिँ 6 महिनाको त्यो चाहिँ यो NSD भन्ने छ दिल्लीमा, नेसनल स्कुल अफ ड्रामा भन्ने छ त्यहाँ, र त्यहाँबाट आउनुभएका प्रशिक्षकहरूले चाहिँ हामीलाई 6 महिनाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा चाहिँ प्रशिक्षण दिनुभएको थियो र त्यो प्रशिक्षण पनि लिने मौका मैले पाएको थिएँ। लगभग त्यसरी नै अब ट्रेनिङमै बित्यो भनौँ। र अर्को कुरा चाहिँ 54 सालदेखि हजुरको 59 सालसम्म त एकदमै पेन्डिङै भयो भनौँ न, किनभने अब ट्रेनिङ लिने त्यतिखेर अलिक गाह्रो पनि थियो, स्ट्रगलिङ। अब अहिलेको जस्तो यो विभिन्न मिडियाहरू थिएन, खालि नेपाल टेलिभिजन, अनि पछि गएर कान्तिपुर आयो, इमेज आयो, यस्तो यस्तो भएर बिस्तारै आयो, अलिक हम्मे हम्मे नै पर्थ्यो। र पनि आफूले आफूलाई चाहिँ सम्हालेर मैले गर्नुपर्छ भन्ने एक प्रकारको कन्फिडेन्ट राखेर अगाडि बढेँ। र 60 सालबाट चाहिँ अनि मैले चाहिँ काम पाउन थालेँ।
भनेपछि 6 वर्षको लगातार त्यो मेहनत, अथक प्रयास होइन, इमान्दारिता, लगनशीलता, धैर्यता, यी सबै चिजहरूले तपाईँलाई 60 सालदेखि चाहिँ सफलतातिर डोर्याउनु।
हजुर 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 एकदमै। अनि म एक्लै आएँ, म एक्लै आएँ।
को को आउनुभयो? एक्लै आउनुभयो धुलिखेलदेखि? एक्लै आउनु।
अनि अझ मेरो कथा कस्तो छ भनेदेखि म प्योर धुलिखेलको त मेरो पुर्खौली हो, तर मेरो बुवा व्यापारी भएको कारणले गर्दाखेरि चाहिँ तराई पुग्नु भएको थियो व्यापार गर्ने सिलसिलामा। र मेरो उमेर 5 वर्षकोदेखि चाहिँ म तराईको सर्लाही कर्मया वडा नम्बर 1 मा हुर्केको हुँ म है। अनि त्यसपछि मैले उता चाहिँ मेरो पढाइ एसएलसी, मैले त्यतिखेर एसएलसी दिनुपर्ने, एसएलसी भनिन्थ्यो, त्यो सकाएर चाहिँ म काठमाडौँ आएँ। आइसकिसकेपछि अनि यता चाहिँ अनि कलेज र यो आर्ट लाइनलाई मैले सँगसँगै लिएर गएँ।
भनेपछि एक्लै सङ्घर्ष गर्नुभयो काठमाडौँमा?
एक्लै नै, मेरो कोही नै छैन यो क्षेत्रमा, म एक्लै नै हुँ। मैले धेरै अब सङ्घर्षका कुराहरू गर्ने हो भने सबैको आफ्नो कथा हुन्छ होइन, सबैलाई आफ्नो कथा दुःख लाग्छ। मलाई पनि त्यो कुराहरू सम्झिँदा मलाई पनि हल्का दुःख चाहिँ लाग्छ। तर पनि अहिले चाहिँ मैले के फिल गर्छु भनेदेखि चाहिँ यो सङ्घर्ष होइन रहेछ, यो त मैले कर्म गरेको जस्तो लाग्छ कि। यो कर्म गरेर त म आज यो ठाउँमा छु नि, त्यसलाई सङ्घर्ष नभनौँ जस्तो लाग्छ।
पक्कै पनि।
किनभने हामीले एउटा किसानले बारी खन्छ भने त्यहाँ बिउ रोप्नलाई, त्यो फल फलाउनलाई उसले दुःख गरेको हो नि त, कर्म गरेको हो नि त। अब त्यसलाई मैले चाहिँ कम दुःख गरेको छु भन्नु भएन नि त, त्यो फल्नलाई हो नि त। उसले कर्म गरेर त त्यो फल फल्ने हो नि।
पक्कै पनि। अब सर्लाहीबाट पढाइलाई पनि निरन्तरता दिँदै तपाईँ काठमाडौँ हानिनुभयो एक्लै होइन?
हजुर, एक्लै हजुर।
के सपना बोकेर आउनु भएको थियो दाइ त्यतिखेर आउँदाखेरि चाहिँ? घर छोडेर जब तपाईँ आउनुभयो, एउटा व्यापारिक घरानामा जन्मिनु भएको तपाईँ, बाबाहरूले चाहिँ व्यापार गर्नुहुन्थ्यो, तपाईँलाई पनि त्यो खालको रस त पसिसकेको थियो होला त्यो व्यापार सँगसँगै होइन?
हजुर।
के सम्झेर चाहिँ आउनुभएको थियो काठमाडौँ विशेष चाहिँ?
होइन, त्यस्तो मलाई व्यापारभित्र रस पसेको थिएन। म पढाइ मेरो उता जारी थियो। पढाइ सँगसँगै मैले भने नि, अब एसएलसी दिइसकेपछि जुन रिजल्ट आउने समय थियो र त्योभन्दा अगाडि चाहिँ म स्कुलमा पनि धेरै यस्तो पर्फर्मेन्सहरू गर्ने गर्थेँ। डान्सहरू, अब भनौँ न डान्सहरू भयो, अभिनयहरू भयो। र एउटा रमाइलो कथा कहाँसम्म छ भनेदेखि मेरो स्कुल, मेरो त्यहाँ गाउँमा चाहिँ नाटक हुन्थ्यो कि वर्षमा एकचोटि दसैँ ताका पारेर। त्यो बेलामा चाहिँ अब जस्तै हाम्रो चेलीबेटीहरूलाई चाहिँ अलाउड थिएन चेलीबेटीलाई यसो यो रमाइलोमा नाच्न गाउन यसरी हिँड्नलाई अलाउड थिएन, किनभने अब चेलीबेटी बिग्रिन्छ भन्ने, समाजले के भन्ला भन्ने खालको परिपाटी। अनि त्यो क्रममा चाहिँ म त्यो नाटकमा चाहिँ हिरोइन बनेर खेल्थेँ कि म आफू चाहिँ लेडिज भएर, किनभने म सानो बच्चामा पनि त्यो अलिक क्युट भएको कारणले गर्दाखेरि चाहिँ मलाई हिरोइन बनाइन्थ्यो त्यहाँ दाईहरूले र मलाई खेलाउनुहुन्थ्यो। र मैले अभिनयहरू पनि गर्थेँ, नृत्यहरू गर्थेँ। र त्यो गाउँमा अहिले पनि विनोद श्रेष्ठ अब त्यो हुन्छ, त्यसो सबभन्दा स्पेसली अझ देउसीको प्रोग्रामहरू हुन्छ। देउसीको प्रोग्राममा म नाच्ने भन्ने बित्तिकै त्यहाँ पुरै गाउँका आमाहरू चाहिँ झुम्मिने मलाई हेर्नलाई, होइन आज विनोद नाच्दैछ अरे भन्ने है, अनि सबैजना झुमेर आउने। अनि त्यो रमाइलो पल थियो त्यतिखेर। अब त्यही नै त्यसरी चाहिँ मैले चाहिँ कलाकारिताका अब विभिन्न पाटाहरू, नृत्य भनौँ, अभिनयहरू गर्दै जाने क्रममा गाउँमा चाहिँ अनि त्यो मलाई जसले डिरेक्सन गर्नुहुन्थ्यो त्यहाँ दाई हुनुहुन्थ्यो, नवीन काफ्ले, रेवती पन्त भन्ने दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले नै मलाई फोर्स गर्नुभयो, तिमी काठमाडौँ जाऊ, तिम्रो फ्युचर छ भन्नुहुन्थ्यो उहाँहरूले। तर अब आएर कसलाई भेट्ने के भेट्ने केही थाहा थिएन मलाई, फ्युचर छ भन्नुहुन्थ्यो। अनि मैले होला नि त भन्थेँ। अनि मैले घरमा एउटा कुरो चाहिँ भन्थेँ अरे कि मम्मीलाई अहिले पनि, अहिले त मेरो मम्मी बित्नु भयो, तर त्यतिखेर भन्नुहुन्थ्यो मलाई। मैले मम्मीलाई सानोमा के भन्थेँ अरे भने, अब हाम्रो घरमा टेलिभिजन छ नि त, अनि मा यो यहाँभित्र कसरी छिर्ने हो भन्थेँ अरे कि मैले, होइन यहाँभित्र छिर्न पाए नि हुन्थ्यो म जस्तो लाग्ने कि मलाई टेलिभिजनमा। अनि मैले अर्को कुरा पनि भनेको रहेछु कि केही परेन, एउटा चिया बोकेर, थालमा चिया बोकेर मात्र भित्र यसरी त्यो रोल पाए पनि म गर्थेँ भनेर मालाई भन्थेँ अरे। अनि मा चाहिँ त्यतिखेर रुनुहुन्थ्यो अरे क्या, अनि तैँले यसो भन्थिस् मलाई होइन सानोमा पनि, त यसरी गर्छ, अब त हामीले कसैलाई चिनेको छैनौँ, कसैलाई भन्ने होइन जस्तो लाग्थ्यो, किन छोराको इच्छा पुरा कसरी गरिदिने जस्तो लाग्थ्यो। तर कता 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 कताबाट गरेर आज यो स्थानमा आइस होइन, हामीलाई गर्व छ भन्नुहुन्थ्यो। अनि अब त्यही त हो नि, पहिला पहिलाको प्रचलन, पहिला पहिलाको त कलाकार भन्ने बित्तिकै एकदमै हुन त अहिले पनि गाउँघरमा त्यस्तो खालको छ परिपाटी। सहरमा चाहिँ अब छ्याप छ्याप्ती कलाकार देखिने भएको कारणले गर्दाखेरि त्यो भ्यालु नभएको, तर गाउँघरमा अहिले पनि कलाकारलाई हेर्ने दृष्टिकोण त्यो प्रकारको छ अहिले पनि। अनि त्यो खालको उसमा चाहिँ अनि अब माले भन्नुहुन्थ्यो कि अब कलाकार भन्ने चाहिँ भगवान् जस्तो लाग्थ्यो हामीलाई, अब अहिले आफ्नै छोरो चाहिँ कलाकार हुँदाखेरि चाहिँ मान्छे त रहेछ नि जस्तो लाग्छ भनेर चाहिँ माले भन्नुहुन्थ्यो कि मलाई।
आमाले भन्नु।
त्यो रमाइलो पल भनौँ न, रमाइलो घटना। अनि त्यसपछि म काठमाडौँ कसरी आइपुगेँ भने मैले पढ्ने क्रममै बसन्त श्रेष्ठ भन्ने डाइरेक्टर हुनुहुन्छ नि, अब बसन्त श्रेष्ठ उहाँ नेसनल डान्स ट्रेनिङ सेन्टर भन्ने थियो पुतली सडकमा। अनि नेसनल डान्स ट्रेनिङ सेन्टर भन्ने थियो पुतली सडकमा, र त्यहाँ चाहिँ त्यहाँको एड मैले उहाँ गाउँमा पढेँ कि त्यो जुन डान्स सिकाइन्छ यस्तो यस्तो स्थानहरू, फोन नम्बरहरू, अनि त्यो बोकेर म आएको हुँ कि
सर्लाहीबाटै त्यो चाहिँ पत्रिकामा तपाईँले देखेर
सरलाईबाट त्यो बोकेर आएको हुँ। र म आएको चाहिँ कस्तो भनेदेखि खास नागरिकता बनाउन आएको हुँ म, धुलीखेलमा नागरिकता बनाउन आएको, किन हाम्रो त बसाइसराई भएको थिएन होइन। अनि नागरिकता बनाउन त धुलीखेल आउनु पऱ्यो।
पऱ्यो।
अनि धुलीखेलमा नागरिकता बनाउन आउँदाखेरि चाहिँ अनि त्यही मौकामा म चाहिँ अनि घर नफर्किकन अनि त्यहाँ गएँ। त्यहाँ गएर सबै बुझेँ। अनि यहाँ साथी त थिए मेरो, अनि त्यो साथीसँग कनेक्ट गरेर अनि म सिनामङ्गल फर्स्टमा आएर सिनामङ्गल बसेको हुँ म।
सिनामङ्गल बस्नुभयो त्यो पहिलो दिन भनौँ न, अब पैसा पनि त्यति धेरै बोक्नु भएको थियो कि थिएन?
अन्त बुवा व्यापारी भएको कारणले गर्दाखेरि चाहिँ पैसाको त्यति समस्या हुँदैन थियो मलाई, किनभने बुवाले त्यो अनुसारले पैसा दिएर पठाउनु भएको थियो। र पछि मैले अब त्यो पैसा नसकिँदै नै मैले सबै कुराहरू भनिसकेको थिएँ, यस्तो यस्तो म यसो यसो गर्छु भन्दाखेरि अनि फेरि पछि बुवाले पठाइदिनु भयो, आमाले पठाइदिनु भयो। अनि त्यसरी चल्दै गएँ। अनि यहाँ साथी पनि थियो र मेरो कला क्षेत्रमा चाहिँ मलाई एकदमै साथ दिनुहुने साथी भनेको चाहिँ सुभाष लामा भन्ने हुनुहुन्छ। म मायाले कालु कालु भन्छु, अलिक कालो छ ऊ, अनि कालु कालु भन्ने गर्छु। र उहाँसँग चाहिँ म अलि धेरै नै नजिक, अब नजिकको साथीत्व भएको कारणले गर्दाखेरि मेरो सङ्घर्षमा कहाँ जाँदा हुन्छ, के गर्दा हुन्छ भन्ने कुरो चाहिँ उहाँसँगै, अब उहाँ काठमाडौँमै बस्नुभएको कारणले उहाँलाई सबै थाहा थियो यहाँको कुना कुना, र उहाँसँग हिँड्ने गर्थेँ म।
पक्कै पनि काठमाडौँ आइसकेपछि दाइ अब सङ्घर्षको दिनमा तपाईँले मेहनत गर्ने त्यो समयमा चाहिँ सुरुमा के कामबाट डेब्यु गर्नुभयो? तपाईँले अनुभव चाहिँ काम गरेको अनुभव सम्झिँदा चाहिँ के गर्नुभएको थियो अलिक सम्झिनु न।
मेरो फर्स्टमा चाहिँ म अब एक्टिङ ट्रेनिङ लिइरहँदा क्रममा थिएँ र एक्टिङ ट्रेनिङ लिने क्रममा चाहिँ मैले ड्रामै गरेको फर्स्टमा चाहिँ। त्यो चाहिँ वीरेन्द्र हमाल दाईको चाहिँ ड्रामा गरेको मैले। अनि उहाँसँग चाहिँ मैले काम गरेको थिएँ, उत्क्रोश भन्ने नाटक गरेको थिएँ मैले फर्स्टमा,
भनेपछि सुरु नै तपाईँ कला क्षेत्रबाटै जोडिनु भयो।
सुरुमा कला। अनि उत्क्रोश भन्ने ड्रामा गरेँ। अनि त्यस पश्चात चाहिँ फेरि अब आफूलाई त अपर्च्युनिटीको खाँचो थियो। अनि त्यसपछि एउटा सरको नाम मैले ठ्याक्क अहिले आएन मलाई, डाइरेक्टर साहब हुनुहुन्छ उहाँ पनि। अनि उहाँको सिरियल थियो सम्बन्ध भन्ने, अनि त्यो सिरियलमा चाहिँ अफिसको कर्मचारीको रोल गर्न पुगेँ त्यसपछि म। अनि त्यो गर्दा गर्दै फेरि टिकापुर, धनगढी, महेन्द्रनगर तिन ठाउँको स्टेज प्रोग्रामहरू गर्ने को कुरा आयो। आइसकेपछि अनि वीरेन्द्र दाईसँग अब म त नजिक भएँ, अनि भएकोले अनि कन्ट्याक्ट उहाँहरूलाई आउँदाखेरि म स्टेज प्रोग्राममा उहाँहरूसँग कोरसमा नाच्न गएँ त्यसपछि। अनि कोरसमा नाच्दाखेरि चाहिँ मैले तिनवटा प्रोग्रामबाट चाहिँ 1500 रुपियाँ मैले पाएको थिएँ, 500 रुपियाँ त्यो बेलामा होइन।
धेरै खुसी हुनु।
अनि मेरो जिन्दगीको पहिलो कमाइ भनेको त्यो 1500 हो होइन। त्यो 1500 पनि कस्तो भयो भने त्यतिखेरसम्ममा चाहिँ म फेरि उता साथीसँग बस्न छोडेर म यतापट्टि महाराजगञ्जमा बस्न थालिसकेको थिएँ सानो मम्मीकोमा। मेरो आफ्नो सानो मम्मी त हुनुहुन्थ्यो, तर म किन उता बसेँ भन्दाखेरि आफ्नो मालाई किन दुःख दिने भन्ने मेरो कन्सेप्ट थियो। पछि सकिएन साथीसँग बस्नलाई, किन भाडा तिर्ने ओर्ने गरेर सकिएन अब आफ्नो त्यो भएपछि चाहिँ। अनि पछि सानो मम्मीकोसँग आएर बसेर स्ट्रगल गर्न थालेँ। अनि त्यो 1500 रुपियाँको राम्रो कहानी छ कि त्यो 1500 रुपियाँ मैले पाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब भुवन केसी दाई भनौँ होइन, अब राजेश दाईहरू उहाँहरूको एक छत्र, निखिल उप्रेती दाईहरू एक छत्र त्यतिखेर। अनि अब हिरो बन्ने भनिसकेपछि त डिङ्गो लाउनुपर्छ भन्ने खालको चलन त्यतिखेर होइन। अब मैले पनि त डिङ्गै लाउनु पर्ने होला नि त भन्ने भएँ, आफू पनि हिरो बन्न आएको होइन। अनि त्यसपछि गएर जमलको त्यो भित्रपट्टि त्यहाँ जुत्तै जुत्ता पाउने ठाउँ छ अलिकति भित्रपट्टि, जमल चौकबाट अलिकति लेफ्टतिर, त्यहाँ गएर मैले डिङ्गो जुत्ताको अनि भाउ सोधेँ। भाउ सोद्धाखेरि 2200 रुपियाँ भने त्यतिखेर डिङ्गो जुत्ताको। अनि आफूसँग 1500 कमाएको छु मैले होइन। अनि अब टाइटमा स्ट्रगलिङ थियो, टाइटमै चलिरहेको थियो होइन। अनि फेरि मैले चाहिँ अनि पैसा अब घरबाट पठाए पैसा मासेर चाहिँ मैले अब आफूलाई जुन चल्न पठाएको हुन्छ त्यो पैसालाई मासेर म डिङ्गो जुत्ता चाहिँ किन्नै पर्छ भनेर त्यो डिङ्गो जुत्ता मैले किनेँ। अनि त्यो डिङ्गो जुत्ता लाएर हिँड्न थालेपछि अब आफूले आफूलाई म चाहिँ अब कलाकार भएँ, हिरो भएँ भन्ने टाइपको फिलिङ्स पनि आयो होइन। तर डिङ्गो जुत्ताले होइन रहेछ कलाकार बनाउने, कलाकारले चाहिँ कलाकार बन्नलाई चाहिँ खुबी नै चाहिने रहेछ, आफूमै एक प्रकार खुबी चाहिने रहेछ। र यो चाहिँ सिक्नुपर्ने आफ्नो ठाउँमा छँदैछ र कतिपय धेरै जसो चाहिँ गड गिफ्ट पनि हुनुपर्दो रहेछ भन्ने मलाई महसुस हुन्छ अहिले आएर।
पक्कै पनि त्यसपछि तपाईँ कला क्षेत्रमा मात्रै काम गर्नुभयो कि अरू कुनै अन्य क्षेत्रमा पनि तपाईँले हात हाल्नुभयो अथवा जागिर गर्नुभयो?
अनि मैले गरिनँ, म एकदमै निष्पक्ष तरिकाले म कलाकारितालाई नै अपनाउँदै अगाडि बढेँ। अनि त्यो अगाडि बढ्दै जाने क्रममा के भयो भनेदेखि मेरो अब वीरेन्द्र दाईसँग चाहिँ सम्बन्धले गर्दाखेरि नेहा फिल्म युनिट भन्ने थियो भीमसेन गोलामा, त्यो कल्चरमा त्यहाँ म दाईसँग चाहिँ आबद्ध भएर काम गरेँ। त्यस पश्चात फेरि म चाहिँ अनि त्यो एउटा स्टेज प्रोग्रामको चाहिँ कन्ट्याक्ट आयो। त्यो कन्ट्याक्ट आइसकेपछि मैले स्टेज प्रोग्राममा गएर डान्स गरेँ। मेरो डान्स मन पराउनु भइसकिसकेपछि त्यो डान्समा चाहिँ मैले स्टेजमा नाच्दाखेरि चाहिँ शेखर खनाल भन्ने एउटा साथी हुनुहुन्छ एकजना, मेरो परिवर्तन नेपालसँग आबद्ध हुनुहुन्छ उहाँ, उहाँले चाहिँ त्यो डान्स हेर्नुभएको रहेछ मेरो। अनि त्यतिखेर चाहिँ म बागबजारमा जहाँ हाम्रो त्यो प्रोग्रामको कम्पोज हुन्छ त्यहाँ आउने गर्थेँ। बागबजार त्यो श्रेष्ठ लेनको भित्रपट्टि थियो देउराली कला केन्द्र भन्ने। अनि त्यहाँ शेखर खनाल सर आउनु भएर चाहिँ उहाँले चाहिँ विनोद सर हामीले एउटा कार्यक्रम गर्दैछौँ, हजुरले डान्स गरिदिनु पर्यो भनेर अफर गर्नुभयो। अनि अफर गर्नु चाहिँ कहाँ त भन्दा अब त्यो बागबजार पुतली सडक नजिक नजिक परिवर्तन नेपाल पुतली सडकमा। अनि म त्यहाँ गएपछि मैले मोहन सरलाई देखेँ, त्यहाँ मोहन निरौला सरसँग भेट भयो मेरो। अनि अब उहाँ पनि अब कलाकार हुनुहुन्छ, कलाकार भइसकेपछि त अब म त भर्खर आउँदाखेरि मैले त चिनिहालेँ होइन। चिन्ने बित्तिकै उहाँले पनि कहाँ देखा देखा भयो, अनि कलाकार हुनुहुन्छ भन्ने। अनि त्यो ठाउँमा चाहिँ नाच्न म पुगेँ, प्रोग्राममा डान्स गर्न पुगेँ भनौँ न। अनि त्यसपछि गएर त्यहीँ परिवर्तन नेपालसँग त्यसपछि अब त्यही प्रोग्राम गर्ने क्रममै म आबद्ध भएर अनि अहिलेसम्म पनि म परिवर्तन नेपाल र मोहन निरौला सरसँग चाहिँ म टचमै छु। र मैले भने नि मलाई कलाकारिताको चाहिँ सुरुवाती चाहिँ म मेरा गुरु मैले भन्नै पर्दा नाम लिनुपर्छ, मैले मेरा गुरुहरूको आदरणीय गुरुहरूको नाम लिनुपर्छ। वीरेन्द्र हमाललाई म पहिलो स्थान दिन चाहन्छु। र त्यस पश्चात फेरि मलाई चाहिँ चलचित्र सम्बन्धी सबै टेक्निकली पार्टहरूदेखि लिएर एभ्रिथिङ सबै कुरा सिकाउनु भएको चाहिँ मलाई मोहन निरौला सरले हो। र मोहन निरौला सरलाई पनि म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि, र उहाँले देखाउनु भएको बाटोमा अहिलेसम्म पनि हिँडिरहेको छु। र त्यसपछि फेरि मलाई मिडियामा अपर्च्युनिटी दिनुभएको चाहिँ मलाई फेरि सबिन बास्तोलाले हो। सबिन बास्तोला सरले चाहिँ फेरि मलाई थोरै भए पुइसरीमा अपर्च्युनिटी दिनु भइसकेपछि त्यो थोरै भए पुइसरीको चाहिँ क्रेजले चाहिँ म मेरो यात्रा सुरु भयो भनौँ।
पक्कै पनि गाउँबाट टोल, टोलबाट सहर, सहरबाट चाहिँ देशभरि देश विदेशमा एक क्षेत्र राज गर्न सफल हुनुभएको कलाकार विनोद श्रेष्ठ।
त्यस्तै हो।
त्यसपछि लगातार तपाईँको यात्रा कला क्षेत्रतिर लागि नै रह्यो।
त्यसपछि 60 सालबाट मैले जस्तै अब सिरियल पनि 60 सालमा मेरो भयो र सिरियल खेलिसकेपछि त झन् सबैले मलाई चिन्नै थाल्नुभयो। अनि म्युजिक भिडियो पनि त्यस्तै गरी मैले खेल्न थालेँ।
त्यति बेला एक छत्रै थियो तपाईँको है सबै।
60देखि 65सम्म त मैले फर्केर हेर्नुपर्ने कन्डिसनै थिएन। म एकदम एक छत्रमा चाहिँ मेरै थियो कलाकारिता क्षेत्र म, अनि त्यसपछि शङ्करजी, हाम्रो सगुनजी चाहिँ हामी थियौँ भनौँ न त्यो बेलामा।
पक्कै पनि। र अब अलिकति सम्झिन्छु दाइ, म त्यो घरमै सम्झिन्छु अलिकति, किनभने तपाईँ जुन हिसाबले कला क्षेत्रमा आइपुग्नुभयो, तपाईँको सोचेको चाहना, आफ्नो कला देखाउन पाउँ भन्ने तपाईँको जुन कामना थियो, तपाईँले भगवान्सँग त्यो खालको चाहिँ आशा गर्नुहुन्थ्यो भने त्यही क्षेत्रमा तपाईँ इस्टाब्लिस भइसक्नु भएको थियो।
हजुर।
घर गएर त्यो हुन्छ नि, त्यो घरमा फर्केर जाँदाखेरि तपाईँको माँ कति खुसी हुनुहुन्थ्यो होला, छोरोको चाहिँ टिभीभित्र छिर्ने सपना आज पुरा भयो भने त्यो अलिकति सम्झिनु दाइ कसरी?
हजुर। त्यो एकदम रमाइलो कहानी छ त्यो। कस्तो छ भनेदेखि म जस्तै अब तपाईँको 54 सालदेखि 58 सालसम्म त म जिरै थिएँ, जिरै भनौँ। 59 सालबाट फाटाफुट्ट मैले चाहिँ 59 सालको पनि दसैँ तिहार चाहिँ मनाएर फर्केपछि अनि म्युजिक भिडियो फाटाफुट्ट गर्न थालेको मैले। र फर्स्ट मैले म्युजिक भिडियो गरेको भने फेरि रेशम चौधरीको, हाम्रो रेशम चौधरी दाईले चाहिँ मलाई खेलाउनु भएको थियो अनि त्यसमा चाहिँ मैले काम गरेको हुँ। र त्यो बेलामा चाहिँ जब मैले अब थोरै भए पुइसरीको कुरा गरौँ, थोरै पुइसरी अझ 58 सालकै कुरा गरौँ, 58 सालमा चाहिँ म घर गएँ। 58 सालको दसैँमा चाहिँ म घर गएको थिएँ। र त्यो बेलामा चाहिँ के भइदियो भनेदेखि मेरो बुवा त व्यापार गर्ने व्यापारी हुनुहुन्छ र अब बुवालाई त त्यही त हो नि, छोराले पैसा कमाइदियोस् भन्ने त चाहना व्यापारीको त पक्कै हुन्छ, काम गरोस् पैसा कमाओस्। 4-4 वर्षसम्म यसरी काम नगर्दाखेरि त अब बुवा पनि आत्तिने हुनुभयो, फेरि म जेठो छोरो परेँ घरको। अनि त्यसले गर्दाखेरि चाहिँ अनि बुवाले चाहिँ मलाई के भन्नुभयो भनेदेखि, बाबु तिम्रो 4 वर्ष चाहिँ खेर गइसक्यो होइन, तिमीले व्यापार गरेको भएदेखि सबै अब खाएर लाएर सबै गरेर पनि तिमीले वर्षको 50,000, त्यतिखेरको 50,000 त धेरै हो, फेरि 50,000 मात्रै जोगाउँदा पनि तिम्रो 2 लाख रुपियाँ, अब त्यो बेलाको 2 लाख पनि धेरै हो, 2 लाख रुपियाँ चाहिँ तिम्रो चाहिँ जिन्दगीको घाटा भइसक्यो भन्नुभयो कि मलाई चाहिँ त्यो घाटा सुनाइदिनु भयो। अनि अब त्यतिखेर त अब आफ्नो फ्युचर खोज्ने क्रममा हिँडिरहेको केटो होइन, म त आत्तिएँ पनि कि ओहो त्यसो भए म त अब लाइफमा केही गर्न सक्दिनँ क्या हो भन्ने भयो मलाई। भइसकेपछि अनि म अलिकति फ्रस्ट्रेट भएँ त्यतिखेर, अलिक मुख न्याउरो भयो भनौँ न, आफूले अब त्यसरी सुनाइदिनु भएपछि म त बर्बाद भएछु क्या खालको भन्ने खालको पनि मलाई टेन्सन भयो। अनि म न्याउरो मुख लाएर बसेको मेरो मम्मीले देख्नुभयो। मम्मीले देख्नु भइसकेपछि माले के भन्नुभयो भने के भयो तिमीलाई भन्नुभयो नि। अनि मैले भन्न खोजेको थिइनँ, तर पनि अब माले सोधासोधी गर्छु, मैले भनिदिएँ यस्तो यस्तो भन्नुभयो बुवाले भनेर। भनेपछि अनि उल्टै माले चाहिँ बुवालाई कराइदिनु भयो। अनि केही गर्छु भनेर हिँडिरहेको छ छोरो, झन् प्रोत्साहन दिने ठाउँमा पर्ने ठाउँमा यसरी हतोत्साहित बनाउनुहुन्छ तपाईँले। अनि माले एउटा शब्द बोल्नु भएको थियो, त्यो म जिन्दगीमा बिर्सिनँ मेरो जीवनमा। त्यो शब्द चाहिँ के थियो भने, मेरो माले मेरो मन हारेको छैन होइन, मेरो छोरो जुन काममा लागेको छ, जुन क्षेत्रमा हिँड्न चाहेको छ, अहिलेसम्म मेरो मन हारेको छैन। जुन दिन मेरो मन हार्छ त्यो बेला चाहिँ ल बाबु छोड्दे त यो क्षेत्र, आइज व्यापार गर भन्छु, अहिले मेरो मन हारेको छैन, तिमी फेरि जाऊ भन्नुभयो कि मलाई। अनि त्यो भनेर मलाई पठाउनु भयो फेरि काठमाडौँ।
आमाले एकदम धेरै माया गर्नु।
आमाले एकदम माया गर्नुहुन्थ्यो मलाई, अनि पठाउनु भयो।
अनि त्यो पठाइसकिसकेपछि अनि म काठमाडौँ फेरि आएँ। अनि त्यतिखेर त्यो बेला आउन साथ अनि मैले चाहिँ त्यो ड्रामाहरू यो जुन अहिले मैले प्रोग्रामको कुराहरू गरेँ, मैले ठकटक ठकटक पाउन थालेँ कि एउटा आमाको आशीर्वाद पनि होला त्यो सायद, कामहरू जो फाटाफुट्ट पाउन थालेँ। अनि गर्दै जाँदाखेरि अब 59 साल लाग्यो। 59 सालमा अनि तपाईँको अब म्युजिक भिडियो फाटोफुट्टो पनि आउन थाल्यो। अनि हुँदै जाँदाखेरि अब 60 सालमा चाहिँ अब सबिन सरले चाहिँ मलाई त्यो उसमा थोरै भए पुइसरीमा मलाई अफर गर्नुभयो, त्यो खेलेँ। त्यो खेलिसकेपछि त्यो धेरै पनि होइन, जम्मा 31 भाग खेलेको मैले। त्यो 31 भाग खेल्दाखेरि नै म त यति चर्चामा पुगेँ कि मैले मुखै देखाएर हिँड्न गाह्रो भयो मलाई बाटोमा, गाह्रो भयो एकदमै।
पब्लिकमा गएर।
अनि त्यो बेलामा अनि त्यो पब्लिक गाडीहरू चढ्न पनि मलाई गाह्रो भएर अनि दुःख सुख गरेर त्यसरी एउटा बाइक पनि किनियो। अनि बाइक चढेर हिँड्न थाल्यो मुख छोपेर भनौँ है। अनि त्यस्तो खालको कहानी चाहिँ छ मेरो। अनि त्यसपछि गएर कन्टिन्यू खेल्दै गइसकेपछि चाहिँ अनि मैले लगभग 65 सालसम्म त 64-65सम्म त मैले कन्टिन्यू नै काम गरेँ आरामले नै। त्यसपछि मलाई चाहिँ मैले भने नि अघि नै म पछाडि फर्केर हेर्नै परेन, म अगाडिको गएको गएकै गर्ने,
त्यसपछि कुनै व्यावसायिक काममा तपाईँ यही व्यावसायिक क्षेत्र नै यही बनाउनु
यही बनाएँ। अनि मैले एउटा चलाखी चाहिँ के गरेँ भनेदेखि फेरि अब मैले कुनै खालको जागिर गरौँ अथवा व्यापार गरौँ, व्यापार गरे पनि मैले पसल दिनभरि खोलेर बस्नु पऱ्यो होइन। अब जागिर गरौँ पनि फेरि अरूको अन्डरमा 10 to 5 मा जानु पऱ्यो। भनेपछि मैले फेरि भोलि मेरो सुटिङ पर्ला रे होइन, भोलि केही कार्यक्रम होला रे, म कसरी जाने, कसरी समय मिलाउने, म त्यो सोच्न थालेँ। भनेपछि मैले यसलाई अलिकति म्यानेज गर्नुपर्छ जस्तो लाग्यो मलाई। अनि त्यो गर्दाखेरि अनि मैले के सोचेँ भने यही क्षेत्रभित्र पनि त विभिन्न कामहरू छन् नि त, मैले यही कामहरूलाई अपनाएँ भनेदेखि त कमसेकम यही क्षेत्रभित्रै म रहन्छु नि त भनेर मैले चाहिँ आफैले कल्चर खोलेँ कि डान्स कल्चर खोलेँ। डान्स कल्चर खोल्दाखेरि अब मोहन सरसँग चाहिँ म परिवर्तन नेपालमा आबद्ध भएपछि लगभग लगभग तपाईँको 61 भनौँ न, 61 सालसम्म सरसँग आबद्ध भएँ। त्यसपछि चाहिँ मैले फेरि नवसृजना कला केन्द्र भन्ने चाहिँ बागबजारमा खोलेँ। अनि सबै स्टुडेन्टहरू अब त्यही त हो नि, त्यो अब सिकाउनु पनि पाइने र आफूलाई आय आर्जन पनि हुने, त्यसैबाट म चल्दै गएँ।
आफ्नो काम पनि हुने। पक्कै पनि त्यसरी गर्नुभयो तपाईँ। अब पछि बुवाले सपोर्ट गर्नुभयो तपाईँलाई, तपाईँको कामलाई?
पछि गर्नुभयो, पछि चाहिँ बुवाले। अनि रमाइलो घटना छ त्यसपछि अझै पनि मेरो पसल अब जब म थोरै पैसाबाट अलिकति चर्चामा आइसकिसकेपछि चाहिँ उता मेरो बुवाको पसलमा व्यापार पनि अलिकति बढेछ क्या। यो फलानाको पसल हो, फलानाको बुवा हुनुहुन्छ भनेर गिरिश थियो मेरो नाम त्यो सिरियलमा, यो त त्यो थोरै पैसामा खेल्ने गिरिशको बुवा हुन्छ उहाँ त, उहाँको पसल हो नि यो भनेर भनेर अनि मान्छेहरू त्यहाँ ओहिरिने रे के किन्नलाई, सामान किन्न ओहिरिने। अनि त्यसपछि गएर अनि बुवाले भन्नुहुन्थ्यो व्यापार त राम्रो हुन थालेछ भनेर आमालाई सुनाउँदा अनि देख्नुभयो आखिर आज छोराले गर्दा तपाईँको व्यापार चम्क्यो नि भनेर भनिदिनु भयो। त्यो रमाइलो घटना हो।
अब अलिकति सबै आमाको कुरा गरि नै हाल्यौँ हामीले, अलिकति म सम्झिन पनि चाहेँ तपाईँको आमा खास के बिरामी हुनुहुन्थ्यो अथवा के
मेरो आमा चाहिँ बिरामी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ यो ब्याकबोन क्यान्सर भनौँ, बोन क्यान्सर भयो र त्यो क्यान्सरको कारणले गर्दाखेरि चाहिँ आमा बित्नुभयो मेरो।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो दिन?
त्यो बेलामा हामी काठमाडौँ आइसकेका थियौँ, कारण यो भर्खर धेरै भएको छैन, यो तपाईँको 5-6 वर्षको कुरा हो यो अगाडि। मेरो आमा चाहिँ 58 वर्षको उमेरमा चाहिँ बित्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो क्यान्सर अब कस्तो भयो भने खास आमाको त्यो नसा च्यापिएको भन्ने कुरो चाहिँ पहिला देखियो। त्यसपछि गएर जचाउन लगियो। जचाउन लाने बेलामा चाहिँ अब त्यो नसाको त्यो एक्सरे गरेर हेर्दाखेरि चाहिँ नसा त च्यापियो, तर के कारणले च्यापियो भन्दाखेरि त्यो एउटा चाहिँ जस्तो हाम्रो त ऊ हुन्छ नि त, स्पाइनल कर्ड हुन्छ नि त, त्यो एउटा फ्र्याक्चर भएको देखियो। अन्त फ्र्याक्चर भइसकेपछि अपरेसन गर्नुपर्छ भन्ने भयो, अपरेसन गरियो, ठिकै हुनु भएको थियो कि अपरेसन गरियो। अपरेसन गरिसकिसकेपछि अनि त्यो जुन हड्डी त्यहाँ त्यो हड्डीलाई चाहिँ हामीले इन्डिया पठायौँ। त्यो के भन्छ त्यसलाई, के गर्ने भन्छ, मैले अहिले मैले ठ्याक्कै बिर्सेँ मैले त्यसलाई।
मासु चेक गर्ने।
अनि त्यो गर्न पठाउँदाखेरि त्यसमा चाहिँ क्यान्सर भन्ने देखियो। अनि त्यसपछि केमोहरू पनि दियो होइन, सबै गरियो। अनि डक्टरले निको पनि भइसकेको थियो, कपाल सबै झरेर फेरि पलाइसकेको सबै राम्रै थियो। अनि डक्टरसँग कुरा गर्दाखेरि पनि अब तपाईँकोमा अब 10-15 वर्ष आरामले बाँच्नुहुन्छ भन्ने पनि कुरा भइसकेको थियो, सबै भइसकेको थियो। अनि मैले चाहिँ हिसाब पनि गरेँ, 58 वर्ष अहिले पुग्नुभयो भने अझै 15 वर्षपछि त एउटा मान्छेको उमेर त अन्त्य नै हो नि भने, त्यतिखेरसम्म बाँच्नुभयो त पुगिगयो नि भन्ने पनि सोच बनाएको थिएँ। तर सर्लक्क 3 वर्षपछि फेरि च्यापेर जानुभयो। 55मा बिरामी हुनुभयो, 58मा जानुभयो कि।
बुवा
बुवा हुनुहुन्छ, बुवा हुनुहुन्थ्यो, बुवा घरमै हुनुहुन्छ, व्यापारै गरिरहनु भएको छ।
बुवा घरतिरै हुनुहुन्छ, व्यापारै गरिरहनु भएको छ। त्यो अब आमाले तपाईँलाई यति धेरै माया गरेको आमा गुमाउनु पर्दाको त्यो पीडा पक्कै पनि त्यो त्यति सहज भएन तपाईँको लागि, होइन?
हजुर हजुर हजुर।
किनभने केही याद छ आमाले भन्नुभएको कुराहरू अहिले?
आमाले भन्नुभएको कुराहरू खासै त्यति भन्नाले कस्तो थियो भनेदेखि आमाले माया त गर्नु नै हुन्छ र आफ्नो आमाको सबैलाई माया नै लाग्छ, तर त्यो पिरियडमा चाहिँ जब आमा बित्नुभयो नि त्यतिखेर चाहिँ मलाई के फिल भयो भनेदेखि अब मेरो संसारमा कोही रहेनछ भन्ने फिल चाहिँ भयो क्या मलाई। गाह्रो भयो मलाई त्यतिखेर होइन। र आमा बित्नु भइसकेपछि 13 दिनको काम सकिसकेपछि म लगभग लगभग एक हप्ता घरबाटै निस्किनँ म। मलाई संसारै विरक्त फिल भयो क्या, के रहेछ त आखिरी जस्तो महसुस भयो। किनभने जो मलाई माया गरेर मैले माया गर्ने मान्छे नै नरहेपछि अब म को भनेर चाहिँ हिँड्ने हो र, यो केही पनि होइन। किनभने फेरि मेरो कलाकारिता क्षेत्रमा मैले गरेको कामहरूमा धेरै खुसी हुने आमा नै हुनुहुन्थ्यो क्या फेरि। अनि अब मेरो लागि खुसी हुने भन्ने मान्छे नै छैन, अब रहेन भने मैले क्षेत्रमा नि के गरेर के चाहिँ हुन्छ र जस्तो पनि भएँ म एक हिसाबले। अनि त्यो टाइपले गर्दाखेरि त्यो टाइपको खाले मलाई फिलिङ्स चाहिँ भयो। तर मान्छे हुँ, चल्नु त पर्दो रहेछ होइन। अनि त्यसपछि फेरि आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढेँ। अनि अर्को कुरा चाहिँ अनि त्यतिखेर लगभग एक हप्ता त म अब एकदम फ्रस्ट्रेटेड भएर बसेँ। त्यस पश्चात पनि एक महिना जस्तो चाहिँ मलाई आमाको त्यो बोलाउने पनले चाहिँ मलाई झट्का हानिरह्यो क्या। मेरो माले चाहिँ जहिले पनि अब घर जा म हुँदाखेरि मलाई बोलाउनुहुन्थ्यो खाना खान अथवा यस्तो बेला बाबु भन्नुहुन्थ्यो क्या, यसरी बोलाउनुहुन्थ्यो। अनि त्यही शब्द चाहिँ झटक झटक हान्ने के मलाई त्यो बाबु। अनि त्यो सुतिरहँदा पनि बोलाउनु भयो त मलाई जस्तो हुने क्या। त्यो हामीले फिल्ममा चाहिँ अब फिल्म स्टाइलले देखाउँछ, रियलमा पनि त्यो हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यतिखेर फिल भयो क्या। अनि
पक्कै पनि आमा जहाँ हुनुहुन्छ पक्कै पनि आमाको आत्माको शान्तिको लागि हामी कामना गर्छौँ।
हजुर, धन्यवाद।
सबै पक्कै पनि छोराको यो प्रगति पनि आमाले देखिरहनु भएको छ, होइन?
एकदम एकदम
त्यही आमाको आशीर्वाद, त्यो आमाको सपोर्टले गर्दा तपाईँ यो क्षेत्र भन्दा न त टाढै भइसक्नुहुन्थ्यो होला सायद, होइन?
100% किन।
आमाको आशीर्वादले नै यति धेरै करोडौँ दर्शकले चिन्ने हुनुभएको छ, यति धेरै माया पाउनुभएको छ। पक्कै पनि आमा जहाँ भए पनि आमाको शान्तिको कामना गर्छौँ। पक्कै पनि त्यसपछि लगातार यो क्षेत्रमा लागिरहनु भयो, अहिले कान्छीमा हुनुहुन्छ, एकदमै धेरै चर्चाको शिखरमा छ कान्छी पनि, होइन?
हजुर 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 हजुर
सागरको साथी हो तपाईँ, श्याम।
हजुर।
श्याम
सागरजीको चाहिँ साथी बनेर चाहिँ मैले काम गरेको छु कान्छीमा, जसमा चाहिँ क्यारेक्टरको नाम चाहिँ श्याम दिइएको छ। राम्रो छ सिरियल, किनभनेदेखि मलाई पनि मन परेको सिरियल हो। मैले पहिला पनि हेर्ने गर्थेँ सिरियल चाहिँ। अब अहिलेको परिवेशमा जसरी युट्युबमा त्यसरी चाहिँ आम दर्शकहरूले माया गर्नु र माया पाउनु भनेको त्यो एकदम ठुलो सफलता जस्तो मलाई लाग्छ। र एउटा कुरा चाहिँ मलाई के खट्किरहेछ भने मान्छेको उमेर सिनियर जुनियर भन्दा पनि मान्छेको ट्यालेन्टलाई मान्नुपर्छ हामीले जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब जुन कान्छीले आफ्नो मतलब आफ्नो काम देखायो नि, आज युट्युबमा अपलोड हुँदाखेरि पनि त्यत्रा विधि अब जब सबै दर्शकहरूले चाहिँ हेर्नुहुन्छ भने चाहिँ त्यत्रो भ्युवर्सहरू जाने जुन वातावरण बन्यो भनेपछि अब यसलाई चाहिँ टेलिभिजनहरूले पनि यसो मार्क गरेर उहाँहरूलाई टेलिभिजनबाट प्रसारण गर्ने एउटा वातावरण बनाइदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने मोबाइल त सबैको हातमा छ, तर पनि टेलिभिजन भनेको टेलिभिजनै हो। जस्तै अब बुढापाकाहरूले मोबाइल चलाउन नसक्ने पनि हुन्छ होला, उहाँहरूले भोलि टिभी खोलेर हेर्दाखेरि पनि त्यो सिरियल हेर्न पाउँदा त धेरै राम्रो हुन्छ नि, किन सन्तुष्टि हुन्छ।
उहाँहरूको पनि सन्तुष्टि हुन्छ।
समसामयिक घटना बनेको सिरियल छ, सबैले हेर्दा बुझ्दा एउटा रमाइलो हुन्छ नि, रमाइलो होइन।
एकदम पीडामा छटपटाइरहेको, प्रेममा पागल भएको सागर तपाईँको साथी हो र सागरलाई सान्त्वना दिँदै तपाईँले तपाईँको घरसम्म पुर्याउनु भएको छ।
हजुर
अहिले पछिल्लो समय कान्छीलाई खोज्न जाने क्रम चाहिँ जारी छ।
हजुर हजुर।
भेटाउनु भयो कान्छीलाई?
कान्छीलाई भेटाएको भन्दा पनि अब यो यस्तो छ स्टोरी, अब अहिलेसम्मको जुन छ त्यो एउटा गाउँमा हामी त गएकै छौँ होइन। अब अरू स्टोरी हामी कलाकार भएको हिसाबले चाहिँ हामीले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा दर्शकहरूको कौतूहलतालाई पनि ध्यानमा राख्नुपर्छ होइन।
पक्कै
नभएदेखि त त्यो पहिल्यै देखियो भने त फ्यास हुन्छ नि त होइन।
पक्कै पनि। सम्बन्ध चाहिँ कस्तो हो? अब टेलिभिजनको पर्दामा साथी देखाइएको छ सागर सरलाई तपाईँ र श्याम र सागर एकदमै अत्यन्तै मिल्ने साथी, हरेक दुःख सुखमा साथ दिने साथी देखाइएको छ। वास्तविकमा चाहिँ रियलमा चाहिँ यहाँहरूको सम्बन्ध के हो भन्नु पनि दर्शकहरूलाई।
अब रियलमा के हो भनेदेखि म तपाईँलाई बताउँछु। अब हाम्रो आशा बहिनी त मैले अब पछिल्लो पटक काम यो सिरियलमा काम गर्ने क्रममा चिनेँ होइन। तर मेरो सागरजी, अब सागर जो क्यारेक्टर छ त्यो उहाँ चाहिँ रियलमा आफू नै सागर हुनुहुन्छ होइन, नामै सागर हो उहाँको। र उहाँसँग चाहिँ मेरो लगभग लगभग तपाईँको दोस्ती चाहिँ 62-63 सालदेखिको दोस्ती हो।
र उहाँसँग मेरो चाहिँ अब साथीत्व भनौँ न, अनि त्यो साथीत्वले गर्दाखेरि उहाँले अब फोन गर्नु भइसकेपछि मैले ठिकै छ गरौँ न त काम भनेर चाहिँ म चाहिँ कान्छीमा चाहिँ इन्भल्भ भएको हुँ।
पक्कै पनि जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ दाइ?
नै, म अलिक कठोर स्वभावको छु होइन, पीडा त मलाई हुन्छ तर आँसु झरिहाल्दैन मेरो।
पीडा चाहिँ छ, मन दुख्ने खालका त्यस्ता खालका
पीडा हुन्छ तर तपाईँलाई म बताउँछु एउटा कुरो, मेरो आमा बित्दाखेरि समेत म नरुने मान्छे हो, म रुइनँ, किनभने म पीडा त भित्र छ होइन, तर त्यो आँसु झार्दिनँ। आँसु झार्ने बित्तिकै म कमजोर भए जस्तो महसुस हुन्छ कि मलाई। अनि एउटा कुरो त्यो भयो। अर्को कुरो फेरि मैले म्युजिक भिडियोमा धेरै रुने खालको भिडियो गरेकोले गर्दा मेरो आँसु पनि सकियो कि जस्तो महसुस हुन्छ कि कहिलेकाहीँ मलाई।
रियल रोइनुहुन्छ?
अब कहिलेकाहीँ रियल पनि रोइन्छ, अब कहिलेकाहीँ अब ग्लिसरिन पनि लगाइन्छ होइन। तर म पीडा भयो भन्दैमा गुवा गुवा आँसु झार्ने रुने टाइपको चाहिँ म गर्दिनँ।
जीवनमा एकदमै धेरै खुसी भएर त्यो सम्हालिन नसकेको क्षण सम्झिँदा छ, के सम्झिनुहुन्छ?
अहिलेसम्म त्यस्तो खालको खुसी मैले प्राप्ति गर्नै सकेको छुइनँ।
जस कोसिस जारी छ।
कोसिस जारी छ। मलाई अब खुसी कहाँनिर लाग्छ जस्तो मलाई महसुस हुन्छ भनेदेखि अब मेरो सानैदेखिको चाहना यही कलाकारिता क्षेत्र, अहिलेसम्म पनि निरन्तर कलाकारिता क्षेत्रमै छु होइन। अब मैले चाहिँ अब यो अब अहिलेको यो जुन सिचुएसन छ, सिचुएसन अहिले क्रिटिकलै छ, तर सधैँ यस्तै त नरहला पक्कै पनि, अझै राम्रो त पक्कै होला होइन। अब अहिले दुःख सुख चल्दै गरौँ होइन, तर भोलिका दिनमा मैले आज मेरो कला क्षेत्रको यात्रा भनेको 24 वर्ष रनिङमा छु म अहिले भने, मैले अब चाहिँ अरूले बनाउनु भएकोमा खेल्नु त आफ्नो छँदैछ, तर मेरो दायित्व भनेको चाहिँ मैले समाजका कुराहरू होइन, राष्ट्रियताका कुराहरूलाई अझै पनि उजागर गरेर म एउटा मेकर बनेर चलचित्र निर्माण गरेर चाहिँ सबैलाई चाहिँ एउटा चेतना दिउँ जस्तो मलाई महसुस हुन्छ। त्यतिखेर जुन बेला मैले राम्रो कथालाई छानेर चाहिँ दर्शक सामु पस्किन सक्छु र सबैको वाह वाह पाउँछु नि, त्यतिखेर चाहिँ म खुसी हुन्छ जस्तो लाग्छ क्या।
पक्कै पनि त्यो समयको छिटै नै आओस्, हामी सबैजनाको शुभकामना छ, यहाँलाई अग्रिम शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
तपाईँ चाहिँ एज अ आर्टिस्ट मात्र नभएर एज अ प्रड्युसर चाहिँ एउटा फिल्म मेकर भएर पनि तपाईँले त्यो समाजका घटनाहरूलाई जस्ताको तस्तै उतार्छु भन्ने जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो तपाईँको चाहना छिटोभन्दा छिटो पुरा होस् र जसरी अहिले कान्छी एकदमै धेरै चर्चामा छ, त्योभन्दा पनि धेरै चर्चामा भएर आम दर्शकहरूले तपाईँको वाउ वाउ गरेको हामीले पनि फेरि त्यो खालको अन्तर्वार्ता पनि हामी फेरि सुरु गर्न पाऊँ।
एकदम, हजुर,
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
र विशेष गरी विनोद श्रेष्ठ को हो भन्ने कौतूहलता मैले मेटाइसकेको छु धेरै दर्शकलाई।
हजुर
एकदमै चाहिँ चर्चामा हुनुहुन्छ, सबैजनाले माया गरिदिनु भएको छ, मन पराउनु भएको छ। अन्त्यमा छौँ दाइ, तपाईँको फ्यान फलोवर, तपाईँलाई विनोद भनेर चिन्ने साथी सङ्गी होइन, तपाईँको फ्यान फलोवरदेखि तपाईँको आफन्त इष्टमित्रलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। सर्वप्रथम त सबैलाई फेरि पनि पुनः नमस्कार भन्न चाहन्छु र कलाकारिता क्षेत्रमा निरन्तर लागि परेकै छु। अघि मैले सबै मेरा आफ्नो मनका कुराहरू, मेरो चाहनाहरू बताइ पनि सकेँ। अब हजुरको माया पाइरहौँ यसै गरी नै। जस्तो एउटा कलाकारलाई विदेश पलायन हुनबाट रोक्ने तपाईँहरूकै हातमा छ जस्तो मलाई लाग्छ। किनभनेदेखि त्यो पनि फेरि दक्ष कलाकार भनौँ, फेरि म आफूले आफूलाई दक्ष भन्न खोजेका होइनौँ कि कतिपय एउटा भन्छ नि कि त म के अरे पढेर सिक्नु कि त चाहिँ पढेर सिक्नु भनिन्छ भने जस्तै गरेर कतिपय पढेर सिकेर पनि दक्ष भएका हुन्छन्, कतिपय पढेर सिकेर पनि दक्ष भएका हुन्छन्। तपाईँहरूलाई दक्ष यो चाहिँ दक्ष कलाकार हो है भन्ने जस्तो लाग्छ भने उहाँहरूलाई माया गरिदिनुहोस् र कलाकारितालाई चाहिँ तपाईँहरूको मायाले नै बचाइराख्छ र कलाकारिता क्षेत्र र यो कलाकारहरूलाई चाहिँ पलायन हुनबाट रोक्न तपाईँहरूकै हात छ र यो नेपाली कला क्षेत्रको जय होस् र तपाईँहरूको माया पाइराखौँ, यही नै भन्न चाहन्छु।
Thank you, समय समाजको लागि दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। हजुर।